नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, मैले आज कन्टेन्ट खोज्ने क्रममा आज कतारको अबुनखला स्थित एउटा क्याम्पको नजिकै लगभग 200 मिटरको हाराहारीमा यहाँ गोप्य रूपमा यहाँ रहेको रहेछ करेसाबारी। म तपाईँहरूलाई देखाउँदैछु करेसाबारी। साथीहरू, यो टाढाबाट हेर्दाखेरि एकदमै नजिक जस्तो लाग्छ, तर नजिक गएर हेर्दा यो 200 मिटरको हाराहारीमा यहाँभित्र एकदम रातो गरेर पाकेका टमाटरहरू है, अनि माथितिर चाहिँ निकै माथि थुप्रो यो लौका, घिरौला, यो खालको चाहिँ यहाँ करेसाबारी रहेको रहेछ। तपाईँलाई चाहिँ म नजिक नजिकबाट फलेको पनि देखाउन कोसिस गर्नेछु है। वाह साथीहरू, वाह, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर भने साथीहरू, वाह देख्नुभयो त, यो चाहिँ टमाटर यसरी चाहिँ पाकेको देख्नुभयो कि भएन। यहाँनिर तार झुन्ड्याइएको छ अनि रसी झुन्ड्याइएको छ अनि गोलभेडाहरू पनि, अनि गोलभेडा सँगसँगै यो के हो, भ्यान्टा रहेछ, लौका रहेछ है। यो चाहिँ करेसाबारीहरू यहाँबाट चाहिँ अगाडि बढ्यो भने अनि यता यतातिर चाहिँ के के अरू नै छ, के के बारी छ। यहाँ साग जस्तै रोपेको छ मुनि, र यो माथि रहेको छ। वाउ, यो कति लामो करेला, आमामामामा। यो त मैले त टाढाबाट हेर्दाखेरि त यो करेला होइन होला भन्ने सोचेको थिएँ है। एकदम लगभग एक हात एक हातका चाहिँ करेलाहरू यहाँबाट यो बारी करेसाबारी रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू है त। कस्तो लाग्यो, जस्तो लाग्यो साथीहरू। मरुभूमिमा पनि हामीले हेर्न सक्छौँ यो उखु, चिनीको कच्चा पदार्थ अर्थात् गुड भेली पनि भनिन्छ, त्यसको कच्चा पदार्थ उखु। हाम्रो मधेस अथवा चाहिँ चिनी कारखानामा यस्तै उखुहरू तराईमा लगाइएको हुन्छ। त्यस्तै यहाँ मरुभूमिमा पनि मेहनत गर्यो भने र हामीले यसरी उत्पादन गर्न सक्ने रहेछ। यहाँ एउटा उखुको रहेको छ कतारको अबुनखला क्याम्पको छेउमा है त, एउटा सानो उखुको बारी रहेको छ। मैले तपाईँहरूलाई देखाइसकेँ, अवलोकन गराइसकेँ। मरुभूमिमा पनि उखु। ओके गाइज, हेर्न सक्नुहुन्छ, हामी मेहनत गरौँ, परिश्रम गरौँ र परिश्रम र मेहनत भयो भने हामी संसारको जुन कुनै कुनामा गए पनि आफूसँग सिप छ, मेहनत छ र परिश्रम गर्न सक्ने खुबी छ भने यसरी यो एउटा यो सिमी लगायतको चाहिँ एउटा अर्को करेसाबारी रहेको छ। यसमा मैले भिडियो खिच्नुभन्दा अगाडि नै मैले सोधेको थिएँ र यसमा लगभग एकजनाको सेलरी बराबर पर महिनामा यसबाट आम्दानी हुन्छ भनेर मैले बुझेको छु। र यो क्याम्पको छेउमा लगभग यो पनि हुनसक्छ 300 मिटरको हाराहारीमा क्षेत्रफल ओगटेर यहाँ करेसाबारी बनाइएको छ। यसमा सिमी, अत्याधिक सिमी फल्दो रहेछ यसमा र यो यत्रो यत्रो भएको छ कि लगभग 4 फलर माथिसम्म जान थालेको छ। र यो निकै नै म तपाईँहरूलाई यो कस्तो फल्छ र यो सिमी कस्तो हो भनेर चाहिँ म नजिकबाट देखाउन चाहन्छु। तपाईँहरूलाई विश्वास नलाग्न पनि सक्छ। यहाँनिर देख्नुभएको छ होला यो फलेको, यो अलिकति घामले गर्दाखेरि पहेँलो देखिएको छ। यसरी लटरम्मै फलेको छ, पुरै पुरै फलेको छ साथीहरू है त। एकदमै मजाले फलिराखेको छ। भित्रपट्टिबाट हेर्दाखेरि भने जाली लगाइएको रहेछ, बाहिरबाट टिनले पुरै नदेखिने गरी छापिएको रहेछ, भित्रपट्टिबाट जालीबाट चाहिँ देखिराखेको छ साथीहरू। यो हो दृश्य नयाँ करेसाबारीको है त। एकदमै यो आधुनिक तरिकाबाट टमाटर चाहिँ नकुहिने गरेर, घन्टाहरू नकुहिने गरेर, रसीहरू बाँधेर, तारहरू झुन्डाएर, माथि चाहिँ यसको छाप्रोहरू लगाएर टक्क बनाइएको छ साथीहरू। यो गजबको रहेको छ यो करेसाबारी। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। जाँदा जाँदै सेयर, सब्सक्राइब र लाइक गर्न भने नछुटाउनु होला। अहिलेलाई भने छुट्टिनुपर्छ। जाँदा जाँदै बेल आइकन घन्टी अल अन गर्न नछुटाउनु होला। बाई बाई साथीहरू, बाई बाई।